रावणको छोरी हो कि जनकको पुत्री हो कि, जसलाई वैदेही पनि भनिन्छ, विदेहकी पुत्री वैदेही, जनक नन्दिनी भनिन्छ उहाँलाई, जानकी पनि भनिन्छ, हैन? सीता को हो त?
हाम्रो त्यत्रो ठुलो महाकाव्य रामायणमा अथवा जनकपुरमा त सीतायन भनेर रामायण जस्तै सीतायन पाठ गर्ने चलन छ। सीताको महिमा गाइएको, सीताको जुन एउटा उहाँको पतिपरायण मात्रै होइन कि सम्पूर्ण दृष्टिकोणबाट सीताको एउटा अघि हामी यहाँ रामप्रसाद दाहाल सरसँग कुरा गर्दै थियौँ। सीता भन्दा त सीता मात्रै के होइन, सीता त सोझै नामको मात्रै कुरा गर्न पर्ने पनि सबभन्दा सज्जन सिधा को हो भन्नु पऱ्यो भने सीता आउँछ भनेर अघि एकछिन हामीले कुरा गऱ्यौँ। सीताको जुन एउटा चरित्र देखाइएको छ, हुन त पछिल्लो समय हामी कहाँ जुन एउटा अवतारवादको जसरी अवतारवादको सिद्धान्त सुरु भएर अवतारवादको कुराहरू लिए, त्यसमा देखाउँदाखेरि के देखेको छु भने समयअनुसारको परिवर्तन, माछो मत्स्य कुर्म बराह भनेर पानीमा मात्रै बस्ने, जमिनमा मात्रै बस्ने, त्यो जसरी उत्थान हुँदै गएको छ त्यस्तै गरिकन रामायण र महाभारतको पात्रहरू हेऱ्यौँ भने मैले धेरै वर्षदेखि रामायण र महाभारतको पात्रहरूमा को अध्ययन गरेर केही पुस्तकहरू लेख्ने आँट गरेँ। रामायणको प्रमुख पात्र नायिका सीताको जुन एउटा चरित्र छ, त्यो चरित्र महाभारतमा आइसक्दाखेरि महाभारत कालका अरू चरित्रहरूसँग धेरै फरक छ। सीताको समय चाहिँ सीता भनेको चाहिँ कस्तो भनेदेखि एउटा जस्तो हामीले धरती वसुन्धरा भन्छौँ नि, हरेक कुरो सहनशील भएर सहन सक्ने र त्यसलाई अगाडि ल्याउने। अब त्यसमा हुन त रामायणमा सीतालाई विभिन्न वाल्मीकि रामायणमा प्रस्तुत गरिएको सीता, अध्यात्म रामायणमा प्रस्तुत गरेको सीता, कम्ब रामायणमा प्रस्तुत गरेको सीता केही फरक हिसाबले अलिकति चरित्रहरूमा फरक हिसाबले केही व्याख्या गरेको छ। तर त्यसो हुँदाहुँदै पनि सीता भनेको चाहिँ नि हामी सबैले सीता माता भनेर एउटा धेरै कुरा सिक्न सक्ने, एउटा परिवारलाई अगाडि लग्ने कुरो, आफ्नो सन्तानलाई लालन पालन गर्ने कुरो, त्यहाँ धेरै कुराहरू जोडिएका छन् सीतासँग सम्बन्धित।
सबै पढ्दै जानुभयो भने अनुशासनभन्दा बाहिर नगएको, अनुशासनको घेरामा रहनु भएको। अर्को उहाँले चाहिँ पतिपरायण पत्नीको रूपमा स्थापित भएको, आफ्ना श्रीमानले अब समाजले भने आगोमा जाने त भन्दा आफै होमिन जान सक्ने, त्यस्तो कुनै वचनको उल्लङ्घन नगर्ने एउटा पतिपरायण पत्नीको रूपमा रहेको, अनि एउटा कुशल गृहिणी स्वत र त्यस बाहेक पनि तिमीलाई साह्रै दुःख हुन्छ, तिमी जङ्गल जाने कुरा मलाई वनवास जाने मलाई अर्ती अथवा मलाई आदेश भयो, तर म वनवास जाँदाखेरि तिमीलाई सँगै लैजाँदा तिमीलाई दुःख हुन्छ कि भनेर रामचन्द्रले भन्दा मलाई सँगै जाँदा कुनै दुःख छैन भनेर त्यो दुःख स्वीकार सहजै गर्ने एउटा यस्तो पत्नीको रूपमा स्थापित भएर सीताले जुन एउटा आदर्शता कायम गर्नुभयो, यो संस्कारयुक्त संस्कृतिको पहिलो पहिचान हो। त्यसैले म उहाँलाई त्यो संस्कारयुक्त संस्कृति नेपालको एउटा धरोहर। हामी सत्ययुगको कुरा गर्दा सत्ययुगमा के थियो त? जबै हामी राम राज्य थियो भने त्यस बेला भन्छौँ भने वास्तवमा थियो ढोका नआउन पर्ने, कोही देवता र कोही दानव थिएन, सबै देवता थिए। अनि हामी त्रेतायुगमा आउँदा अलिअलि दानवको प्रवेश भएको देखिन्छ। द्वापार युगमा आएपछि 50-50 पुगेको, कलियुगमा आएपछि 100% जम्मै दानव। हामी राक्षसहरूले चारैतिरबाट सीतालाई घेरेर राखेको छ र उनलाई तिमीलाई सबै कुरा पूर्ण म दिन्छु भनेर रावणले चाहिँ सम्पूर्ण कुरा देखाएको छ। त्यो सम्पूर्ण कुरा देखाउँदा पनि एक रति विचलित नभइकन आत्मा परमात्मालाई जोडेर वास्तवमा जस्तो आफ्नो शक्ति राखेर उहाँले चाहिँ जुन बस्नुभयो, हनुमान स्वयं हेरेर आऊ भनेर रामचन्द्रले पठाएर सीतालाई हेर्न गएका हनुमानले मैले फर्केर गएपछि मैले त पाउ मात्र हेरेँ, त्योभन्दा माथि मैले हेर्नै सकिनँ, किनभने उनी अष्टचिरञ्जीवी थिए, एउटा उनी जीवित व्यक्तित्वको रूपमा हनुमानलाई हामी लिन्छौँ। त्यसैले उनकोले चाहिँ अनुहार हेर्नु भएन, किनभने आफूले मान्नुपर्ने त्यो व्यक्तित्वप्रतिको श्रद्धा उनले त्यहाँ व्यक्त गरेका छन्।
ऋग्वेदको 4:53-6 मा चाहिँ सीताको बारेमा हामीले भूमिजा भनेर भन्ने चाहिँ जोड्या हुँदो रहेछ। अब त्यो भूमिजासँग जोडिसकेपछि साँच्चै सीता भने सीता हो कि होइन त, त्यो कसकी छोरी हुन् भन्यो भने त्यो ऋग्वेदको दशौं मण्डलमा पल्टायो भने त्यसले अर्को पाटो दिँदो रहेछ। अर्को के दिँदो रहेछ भने हामी सबै आकाश र पृथ्वीका सन्तान हौँ भनेर भने हुँदो रहेछ। त्यसले आकाश र पृथ्वीको सन्तान भनेपछि त हामी सबै नै भयौँ, सीता माता पनि त्यही आकाशकै सन्तान हुनुभयो। किनभने आकाशलाई पुरुष, धरतीलाई माता भनेर भन्ने चिन्तन चाहिँ हामीसँग टाँसिया हुँदो रहेछ। त्यो टाँसिएपछि मलाई लाग्छ त्यसै गरी सबैले बुझ्दा रहेछन् कि बुझ्दा रहेछन् भनेर फेरि अर्को कुरो खोज्नु खोजेँ। त्यसपछि त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि रामायण मञ्जरीमा आकाश र मेनकाकी छोरी भनेर भनेर रहेछ। फेरि अर्को भाषा रहेछ। अघि डाक्टर पौडेलले भन्नुभयो जस्तो यहाँहरूले याद गरिसक्नुभयो, त्यो विभिन्न ढङ्गले बुझिँदो रहेछ। अब मेनकाकी छोरी भन्छ, मेनका भनेर त हामीले चाहिँ अप्सरा भन्ने बुझ्ने हो। अप्सराकी छोरी फेरि कोसँग भने आकाशसँग। फेरि चाहिँ आकाश भनेर भनेको को हो भने पुरुष वा हाम्रा पुर्खाले बुझेको प्रकृति र पुरुषका दुईटा संयोग, पुरुष आकाश हो, प्रकृति धरती हो। यो चिन्तनबाट हेरेँ, त्यहाँ चाहिँ नि गएर फेरि अब जनकले त के गरे त त्यसो भएदेखि कहाँबाट पाए? अब यो प्रश्न गर्दा मेरो टाउकोमा चाहिँ फेरि त्यो नचाहिने प्रश्न आयो। त्यो प्रश्नको उत्तर फेरि कसले दिँदो रहेछ भनेर भनेदेखि अर्को भाषा रहेछ। यो जैन संस्करणमा चाहिँ नि एउटा रामायण र अद्भुत रामायण दुईटा रामायणको कुराकानी हुँदो रहेछ। त्यो अद्भुत रामायण र जैन संस्करणको रामायणले के भन्दो रहेछ भने ती त रावणकी छोरी पो हुन् भनेर भन्दो रहेछ। रावणकी छोरी हुन् भनेपछि रावणकी कुन चाहिँ छोरी, मन्दोदरीकी हुन् त? होइन रहेछ नि, होइन। त्यसले के भन्यो भने विद्याधरा माया की छोरी भन्नु भने विद्याधरा माया भन्नु भने चाहिँ को रहेछ भने रावणको जेठी श्रीमती। जेठी श्रीमतीकी छोरीलाई किन त्यसो गरे भनेर भन्दा त्यसले अर्को तर्क दिँदो रहेछ। अर्को तर्क के दिँदो रहेछ भनेर भनेदेखि यो तिनी चाहिँ नि के हुन् भनेर भनेदेखि त्यो मन नपरेकी श्रीमतीको सन्तान भएको हुनाले उनलाई चाहिँ लुकाउन थाले। लुकाउँदाखेरि लगेर कहाँ गरे भन्दै हलेको सियो मुनतिर लुकाइदिए। लुकाउँदाखेरि त्यहीँनिर राजर्षि जनक थिए। जनकले चाहिँ त्यो पत्ता लगायो हुनाले जनकले यसरी लिए भनेर भन्ने किसिमको कुरो चाहिँ त्यसमा जोडिँदो रहेछ। यसरी सोच्ने हो भने अब साँच्चै सीता को त? सीता आदर्श त हामीले भन्यौँ, त्यो त मान्छेको रूपमा पो हेरेछ। सीता को त भनेर भन्यो भने त के हो को हो भनेर भन्ने चाहिँ सोच्नुपर्ने विषयवस्तु हाम्रो निम्ति रहेछ। इन्डोनेसियामा के गर्दा रहेछन् भन्दा रावणकी छोरी मानेर पूजा गर्दा रहेछ। बालीमा चाहिँ त्यो चलन चल्दो रहेछ। हामीले चाहिँ के भन्यो, भूमिजा भनेर चाहिँ पूजा गरेछ। हाम्रो चाहिँ अर्को किसिमको अर्थ रहेछ। यसरी हेर्दाखेरि अब हामीले चाहिँ सीतालाई देवता हो कि भगवान हो कि ईश्वर हो कि के को रूपमा हेरे हो हामीले, त्यो विचार्ने विषयवस्तु रहेछ हाम्रो निम्ति। पुर्खाहरूको भाषामा के रहेछ भने अब हामी त देवता छ र छैन भनेर भन्ने हुन चाहिनेमा फस्दा रहेछौँ वा फसाउँदा रहेछौँ। ऋग्वेदलेदेखि लिएर अथर्ववेदसम्म चाहिँ देवता भनेर भनेको प्रकृतिलाई बुझ्दो रहेछ। आकाश देवता, सूर्य देवता, अन्तरिक्ष देवता, पृथ्वी देवता, पर्वत देवता, नदी देवता, यो किसिमको हिसाबले देवता भन्दो रहेछ। हामी चाहिँ देवता छ र छैन भन्दा रहेछ। त्यसको बुद्धि कहाँबाट आएछ भनेर हेर्दाखेरि चाहिँ के हो भने अङ्ग्रेजीको गडको नेपालीमा अनुवाद गर्दाखेरि ठ्याक्कै त्यही हुँदो रहेछ। उनले गड भने त पहाडलाई बुझ्दैन, पर्वतलाई बुझ्दैन। भनेपछि हाम्रो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारैवटा वेदले भनेका कुराकानीलाई त्यो गड भन्ने शब्दले पट्टै काट्दो रहेछ। त्यसरी गर्छ। त्यसो भए भगवान् हुन् कि त? त्यहाँबाट त पर्वत, अब त सीतालाई कसरी भन्न सकियो भने उनी चाहिँ नि भूमिजा हुन् भनेर भनेदेखि उनी चाहिँ नि देवताको रूपमा मान्न सक्ने किसिमको सम्भावना देखियो। ईश्वरी भनेर पनि पूजा गर्ने हाम्रो चलन चल्ती बन्दो रहेछ। यसरी हेऱ्यो भनेदेखि हामीले के देख्ने त साँच्चै सीता आदर्श हुन् त? फेरि अर्को भाषाबाट हेरेँ मैले। अन्तमा मैले चाहिँ त्यसरी हेर्न खोजेँ, आदर्श कसको लागि भनेर भन्ने प्रश्न गर्नुपर्ने परिस्थिति हुँदो रहेछ। हिजोको समाजको निम्ति सीता आदर्श हुन्, किनभने एउटा पत्नी एउटा पतिको कुरा। आज चाहिँ नेपालको सङ्ख्या हेऱ्यो भन्दा 30,000 एक वर्षमा पारपाचुके भएको रहेछ। हिजो हामी सात फेरा घुमेर चाहिँ एकै ठाउँमा बस्ने मान्छे रहेछौँ। आज चाहिँ नि 30,000 मान्छेले पारपाचुके गरिसक्यो भन्नु भने तथ्याङ्क रहेछ। अब फेरि त्यसपछि गएर चाहिँ लिभ टुगेदरको भाषा चाहिँ बोलिरहेको रहेछ। अब यो बेलामा सीता आदर्श हुन् कि होइन? सीताको आदर्श कति मान्छेले मान्दो रहेछ? डाक्टर रामसाहबले भन्नुभयो जस्तो यो अनुशासनको पाटोमा त होला, तर त्यो अनुशासन कसलाई भन्दाखेरि मेरो निम्ति हो कि अर्को निम्ति? त्यहाँनिर हामीले चाहिँ फेरि अर्को चिन्तन गर्नुपर्ने अवस्था आएको छ। त्यो चिन्तन के हो भने म प्रथम हो कि अरू प्रथम हो? अब हामीलाई त हाम्रा पुर्खाले सिकाएको के हो भने म को को हो वास्तवमा। यति गहिराइमा हाम्रा पुर्खाहरूले हामीलाई सिकाएको थिए, म को हो भनेर भन्दाखेरि आकाश र धरतीको बीज हो भनेर चाहिँ भनेर भन्ने किसिमको कुरो चाहिँ सिकाएको पुर्खाले। अब हामीले म भनेको मेरो अस्तित्व भनेको सर्वस्व हो भनेर भन्ने चाहिँ चिन्तन बोकेछौँ। त्यहाँनिर सीताको आदर्शमा विचलनको चिन्तन आयो।